नमस्ते, म जीवनदीप थापा र हामी यहाँ उपस्थित हुनेहरूमा दार्जिलिङका एक अग्रज सङ्गीतकार, म्युजिक एरेन्जर, रेकर्डिस्ट जीवन प्रकाश प्रधान दाजु हुनुहुन्छ।
नमस्ते।
मेरो यतापट्टि हुनुहुन्छ गीतकार भाइ जीवन तामाङ जिम्बा, अर्को हाम्रो धीरज दाजु निशाकर, तपाईँहरू सबैले चिन्नुहुन्छ, दार्जिलिङको एक प्रख्यात गीतकार हुनुहुन्छ र सिङ्गर भाइ सन्दीप लिम्बू हुनुहुन्छ। र विशेष तपाईँहरू मार्फत हामीले आज एउटा अपिलको निम्ति यहाँ उपस्थित भएका छौँ। सो के भने हाम्रो दार्जिलिङमै जन्मिएका, हुर्किएका, बढेका अनि दार्जिलिङको साङ्गीतिक माहौलमा, साङ्गीतिक संसारमा धेरैवटा नेपाली गीतहरू दिइसक्नुभएका हाम्रो एक अब्बल गायक नन्दु कुमार बालमिकी आज एकदम अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँको स्थिति एकदम नाजुक छ अस्वस्थताको कारणले गर्दाखेरि र धेरै हस्पिटलहरू र यो नर्सिङ होमहरू घुमिसकेर पनि उहाँको पैसाको कमीले गर्दाखेरि, आर्थिक स्थिति कमजोर भएकोले गर्दाखेरि उहाँ अहिले घरमा नै छ, फर्दर उहाँले ट्रिटमेन्ट गर्न सकिरहेका छैन। र उहाँ तपाईँहरूले सबैले प्रायः चिन्नुहुन्छ, म यहाँ नक्सा पनि छ, उहाँको एल्बम नै हो, धेरै अगाडि रिलिज भएको एल्बम हो। यस्तो धेरैवटा उहाँले एल्बमहरू रिलिज गर्नुभएको छ। उहाँको नक्सा यहाँ छ है। र उहाँ अहिले उहाँको स्थिति, उहाँ अहिले यस्तो अवस्थामा उहाँ हुनुहुन्छ। र तपाईँहरू मार्फत हामीले दार्जिलिङका सबै मानवताको हिसाबमा सबैले नै उहाँलाई अलिअलि हामीले सहयोग गऱ्यौँ भने सायद उहाँले एउटा नयाँ जीवन उहाँले पाउन सक्छ, उहाँले स्वस्थ जीवन जिउन सक्नुहुन्छ र उहाँलाई परिवारलाई पनि आर्थिक जो भार परिरहेको छ त्यसमा केही राहत मिल्छ भन्ने उद्देश्यले हामीले तपाईँहरू सबैलाई नै उहाँलाई सहयोगको निम्ति, अपिलको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र म निवेदन गर्दछु कि तपाईँहरू जसले पनि हामीलाई यहाँ हेरिरहनु भएको छ र तपाईँहरूले जति सक्दो यथाशक्ति तपाईँहरूकोबाट एउटा मानवताको हिसाबमा तपाईँहरूले सहयोग गरिदिनुहोस् र एकजना गायक जो छ अब्बल गायक, उनलाई बचाउने दिशामा हामीले एउटा पाइला अघि सारौँ भन्ने म तपाईँलाई निवेदन गर्दछु। र उहाँको अहिलेको हालको स्थितिबारे हाम्रो कसरी ट्रिटमेन्टहरू चल्दैछ र के ट्रिटमेन्ट भएबारे हाम्रो भाइ हाम्रो जीवन तामाङ जिम्बालाई धेरै कुरो थाहा छ। र म तपाईँहरूलाई कसरी हामीले सहयोग गर्ने, सहयोग राशि कहाँ जम्मा गर्ने, कसरी सहयोग गर्ने भन्ने विषयमा म तपाईँहरूलाई बताउनेछु। र त्यसभन्दा अघि म हाम्रो जीवन तामाङ जिम्बा भाइलाई उहाँको अहिलेको प्रेजेन्ट स्थितिबारे र के कसो ट्रिटमेन्टहरू चल्यो र चलिरहेको छ बारे एक दुईवटा शब्द यहाँ राखिदिने म भाइलाई निवेदन गर्दछु।
नमस्कार, म जीवन जिम्बा तामाङ। नन्दु सबका बन्धु अनि हामी सबैको बन्धु भनेर चिनिन्थ्यो। उहाँ एक समय किशोर कुमारका गीतहरू गाएर एकदमै चिरपरिचित ख्याति प्राप्त कमाइसक्नु भएको र नेपाली गोर्खा समाजमा पनि नेपाली गीतहरू थुप्रै थुप्रै दर्जनौँ नेपाली गीतहरू गाएर उहाँ एउटा कलाकारको उपाधि, गायकको उपाधि पाइसक्नु भएको नन्दु कुमार अहिले उहाँ यो अवस्थामा छ। अनि उहाँ निकै दिन अघिदेखि उहाँ थलिनु भएको मैले जानकारी पाएँ। यस पश्चात माथि प्लान्टेस हस्पिटलमा 4-5 दिन राखेर उहाँलाई ट्रिटमेन्ट सुरु गऱ्यौँ र ट्रिटमेन्ट सुरु भइसकेपछि उहाँलाई अलिकति राम्रो भयो। त्यहाँबाट उहाँलाई घरमा लानुभयो। त्यहाँबाट फेरि घरमा लगेर पनि उहाँलाई एकदमै असुविस्ता भए पश्चात इडेन हस्पिटलमा ल्याएर पनि उहाँ एक हप्ता जति बस्नुभयो र दैनन्दिन इडेन हस्पिटलबाट यहाँ हुँदैन, सिलगढी लानुपर्छ भनेर सिलगढीमा पनि विभिन्न प्राइभेट हस्पिटल, नर्सिङ होमतिर घुमेर उहाँको ट्रिटमेन्ट चल्यो। तर आर्थिक अभावकै कारण फेरि उहाँलाई यता ब्याक गराउनु पर्यो र फेरि यता ल्याइसकेपछि फेरि इडेन हस्पिटलमा राख्यौँ। त्यसमा पनि हिजो अस्ति 7 दिन बाद उहाँलाई डिस्चार्ज गरेर घरमा लानुभएको छ। उहाँ बोल्नु नसक्ने अवस्थामा थलिएर बस्नुभएको छ। उहाँको लङ्स सम्बन्धी बिमारले अनि उहाँको सुगर पनि अलि हाई रहेछ। सुगरले थाहा छँदैछ तपाईँ हामी सबैलाई के केमा असर पार्छ, उहाँलाई बिस्तार बिस्तार असर पार्दैछ र उहाँलाई आर्थिक अवस्थाकै कारणले गर्दा भिनिता ग्राम सुधार समितिबाट समाजबाट पनि आर्थिक सहयोगहरू भइरहेको छ र त्यहीँबाट केही न केही उहाँको ट्रिटमेन्ट चल्दैछ र घरबाट पनि उहाँलाई जे गर्नुपर्ने सबै गरिसक्यो र पनि उहाँलाई अझै पनि फेरि सिलगढीमै ट्रिटमेन्टमा लानुपर्छ भनेर यहाँबाट हस्पिटलबाट उहाँलाई उयो गर्दाखेरि उहाँकोमा अहिले आर्थिक अवस्था एकदमै नाजुक अवस्था छ र यसर्थ प्रत्येक उहाँको चिनाजाना उहाँको नजिकको साथी सङ्गीबाट उहाँलाई केही हेल्पहरू हुँदैछ र यहाँ ट्रिटमेन्ट सुरु गर्दैछ र उहाँलाई सिलगढीमा लानुपर्दा पनि अझै पनि उहाँको पर डे झन्डै 40,000 जति खर्च निस्किने हुनाले उहाँकोमा त्यो हिसाबको उयो नभएको कारण प्रत्येक समाज मेम्बरबाट उठाएर उहाँको इष्टमित्र छरछिमेक साथीसँगीबाट उठाएर गर्दैथ्यो र हामी पनि उहाँ दार्जिलिङको एउटा कलाकार हो र हामीले पनि एउटा कलाकारलाई केही न केही गर्नुपर्छ भने पश्चात आज हामी तिनजना जीवन प्रकाश प्रधान, जीवनदीप थापा अनि म जीवन अनि धीरज दादा अनि हाम्रो गायक सन्दीप लिम्बूज्यू, यसरी हामीबाटै सुरु गरौँ न त केही सहयोगको अपिल भनेर हामीले हाम्रो तर्फबाट पनि केही सहयोग आजैबाट सङ्कलन गरेर हामी उहाँलाई झट्टै आर्थिक अवस्था बारे सङ्कलन गरेर हामी यसरी ट्रिटमेन्ट गर्नुको लागि उहाँलाई छिटोभन्दा छिटो केही आर्थिक अवस्था कलेक्सन गरेर चाहिँ उहाँलाई बुझाउने र उहाँलाई फेरि पनि छिटै रिकभर गराउन सक्ने एक थुकी त्यहीँ सुकी सय थुकी नदी, मानव सेवा नै माधव सेवा हो भन्ने एउटा जानकारी दिँदै तपाईँहरू सबैले उहाँको घरमा गएर हुन्छ या हामीसँग जोडेर हुन्छ, विशेष गरेर प्रत्येक कलाकारहरूले उहाँको लागि केही आर्थिक सहयोग जम्मा गरेर उहाँको नयाँ जीवन अथवा उहाँलाई राम्रोसँग उपचार गराएर फेरि जाति बनाउन सक्छ भन्ने हेतुले आज हामी यहाँ उपस्थित भएका छौँ।
र उहाँ एक अनेपाली नन्दु कुमार बालमिकी एक अनेपाली भएर पनि यति सुन्दर सुन्दर नेपाली गीतहरू हाम्रो नेपाली संसारलाई उहाँले छोड्नु भएको छ, उहाँले दिनुभएको छ। र यति बेला चाहिँ एउटा हामीले हाम्रो आफ्नो र आफ्नो परिवारको निम्ति हामी सधैँ चिन्तित हुन्छौँ, हामी सधैँ पछि लागिरहेका हुन्छौँ। तर कसैलाई परेको बेलामा सहयोग गर्ने हामीलाई एउटा भगवान्ले एउटा मौका दिएको हुन्छ र हामीले यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर, एउटा मौकाको रूपमा लिएर तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् भन्ने म अपिल गर्दछु। र सहयोगको निम्ति हामीले यो एउटा खाता हामीले यहाँ लिएका छौँ र यो खाता दार्जिलिङको सदर थानाको ठिक सामने धीरज राई निशाकर दाजुको दोकान त्यहाँ छ र यो खाता हामी धीरज राई निशाकर दाजुको दोकानमा छोडिदिएका हुन्छौँ र त्यहाँ हामी लिफा पनि हामी त्यहाँ राखिदिएका हुन्छौँ। हजुरहरू जो पनि त्यहाँ आएर लिफामा आफ्नो कन्ट्रिब्युसन त्यहाँ राखेर हालेर तपाईँले नाम लेखेर यो खातामा पनि तपाईँले नाम लेखेर त्यहाँ तपाईँले आर्थिक सहयोग छोडिदिन सक्नुहुन्छ। र यसको साथै हामीले जिपे नम्बर, एउटा जिपे नम्बर पनि हामी तपाईँलाई सार्वजनिक गर्न चाहन्छौँ। जिपे नम्बर छ 9832406688। फेरि एकपल्ट रिपिट गर्छु, जिपे नम्बर 9832406688 र यो जिपे नम्बर रहेको छ। यो खाता धीरज राई निशाकर दाजुको दोकान, फेरि रिपिट गर्छु, दार्जिलिङको सदर थानाको ठिक सामने Ratna gift centre, Ratna gift centre जहाँ जसको हर्ताकर्ता धीरज निशाकर दाजु हुनुहुन्छ र उहाँकोमा हुन्छ यो खाता। हजुरहरूले त्यहाँ आएर प्लिज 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 तपाईँहरूले यथाशक्ति जति हुन्छ तपाईँहरूले लिफामा हालेर खातामा नाम लेखेर तपाईँहरूले त्यहाँ छोडिदिन सक्नुहुन्छ। र यो आगामी आइतबारसम्ममा तपाईँहरूले त्यहाँ आएर सहयोग गरिदिन सक्नुहुन्छ। हामी प्रत्येक दिन बेलुकी हामी त्यहाँबाट हामी अपडेट लिनेछौँ कि कति कलेक्सन भएको छ र फेरि हामी तपाईँहरूलाई यसको फाइनल हिसाब जो हुन्छ, जति पैसा उठेको छ र हामीले उहाँलाई बिमारीको परिवारलाई दिएको त्यो पनि हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ। र action speaks louder than words भन्छ। हामी यहाँ जति पनि हामी भेला भएको छौँ, हामीले अलरेडी नै हामीले आफ्नो आफ्नो कन्ट्रिब्युसन हामीले यहाँ लिफामा जस्तो यहाँ जीवनदीप थापा, यहाँ प्रेम सेन्चुरी सरले पनि दिनुभएको छ, जीवन प्रकाश प्रधान, सन्दीप लिम्बू, प्रमिता गुरुङ र धीरज राई निशाकर, हामीले सबैले नै हाम्रो कन्ट्रिब्युसन जो छ त्यो हामीले लिफामा हालेर यसरी रेजिस्टर खातामा हामीले आफ्नो नाम लेखेर हामीले यहाँ राखिदिएका छौँ। र यो खाता जुन चाहिँ छ, यो खाता र आज उठेको जो हामीबाट कलेक्सन भएको रकम छ, यो पनि म यहाँ प्रेसको अघि नै म धीरज निशाकर दाजुलाई म सुम्पिन चाहन्छु। र हामी हजुरहरूले त्यहाँ आएर लिफामा पनि दिन सक्नुहुन्छ अथवा तपाईँलाई मैले जो जिपे नम्बर दिएको छु त्यसमा जिपे पनि गरिदिन सक्नुहुन्छ। र आगामी आइतबारको दिन चाहिँ हामी यो सबै जति पैसा उठेको छ त्यसलाई क्लोज गरेर हामी परिवार पक्षलाई सुम्पनेछौँ। र यो आजको जुन चाहिँ यो पहल हामीले सुरु गरेका छौँ, यसको मुख्य पहल सुरु गर्ने चाहिँ भाइ गायक सन्दीप लिम्बू भाइ हुनुहुन्छ। र सन्दीप भाइको जब हामीले फेसबुकमा सन्दीप भाइले सहयोगको निम्ति अपिल गरेको पोस्ट देख्यौँ र त्यसैलाई नै हामीले आधार बनाएर हामी चार पाँचजना हामी भेला भएर हामीले यो पहल सुरु गरेका छौँ। र हामीलाई पूर्ण विश्वास छ तपाईँहरूले आफ्नो आर्थिक सहयोग जति यथाशक्ति जति सक्नुहुन्छ तपाईँहरूले आर्थिक सहयोग गरेर एकजना अब्बल गायकको जीवनलाई तपाईँहरूले बचाउने प्रयास दिशापट्टि तपाईँहरूले एक कदम अगाडि बढाउनु हुनेछ भन्ने म आशा गर्छु। र यसको आजको जुन चाहिँ यो पहल हामीले गरेका छौँ, यसको सुरुवात गर्ने भाइ सन्दीप लिम्बूलाई पनि म दुई शब्द म बोलिदिने म निवेदन गर्दछु।
नमस्कार, म सन्दीप सुब्बा। र विशेष मैले भन्नुपर्ने त केही पनि छैन, भन्नुपर्ने कुराहरू सबै दाजुहरूले भनिहाल्नुभयो। र विशेष एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने हाम्रो दार्जिलिङको कलाकारहरूले सबै बिरामीहरूको लागि होस् अथवा केही पनि कुराको लागि होस्, सधैँ पनि अगाडि आएर उहाँहरूले खुलेर एउटा म्युजिकल प्रोग्राम गरेर होस् अथवा आफ्नो गोजीबाट होस्, सबैले नै सहयोग पुर्याएका छन्। र आज एउटा कलाकारलाई एउटा आर्थिक अवस्था कमजोरी भएको कारण र उहाँको हेल्थ एकदमै नाजुक अवस्थामा भएको कारण उहाँलाई एकदमै तपाईँहरूको सहयोगको जरुरत परेको छ। र सबैले जति सक्दो जति चाँडो हुन्छ तपाईँहरूले हेल्प गरिदिनुहुन्छ भन्ने म निवेदन गर्दछु। धन्यवाद।